भने पनि मूर्खताले नै देश एकीकरण गरे भने जय जयकार गर्नुपर्छ, एकीकरण गरे राम्रो गरे। साह्रै विद्वान भएको भए लडाइँमा मारिने हो कि भनेर हिसाब किताब गर्थ्यो होला। धेरै विद्वान थिएन भने ठिक छ, एकीकरण त भयो। मुख्य कुरा एकीकरण हो। राष्ट्र निर्माण बराबरको अर्को कुरा कुन उपदेश कता थियो, कता पऱ्यो, राम्रो पऱ्यो कि नराम्रो पऱ्यो भन्ने कुरा त्यत्रो कुरा नहोला, त्यो महत्त्वपूर्ण पनि होला। तर जति महत्त्वपूर्ण भए पनि त्यो राष्ट्र निर्माणको तुलनामा, राष्ट्र एकता र एकीकरणको तुलनामा त्यो कम महत्त्वको छ। यदि राष्ट्र एकीकरण नगरिएको भए दुईटा कुरा, एउटा राष्ट्र एकीकरण नगरिएको भए, पृथ्वीनारायणले अगुवाई नगरेको भए नेपाल राष्ट्रको रूपमा उदाउन सक्ने थिएन। यो 22 24बाट त्यो पग्लिएर कता जान्थ्यो नि, बाइसीको एउटा पग्लिने अर्को पग्लिने कता जान्थ्यो त्यो, तर नेपाल राष्ट्र एउटा राष्ट्रको रूपमा उभिने थिएन। अर्को, एकीकृत नगरेको भए राष्ट्रको रूपमा र ससानै पनि राष्ट्रको रूपमा उभिए अरे भने पनि स्वाधीन राष्ट्रको रूपमा, स्वतन्त्र राष्ट्रको रूपमा उभिन सम्भव थिएन। किनभने उपनिवेशवादको औपनिवेशिक अभियानको यस्तो वेभ थियो, यस्तो आक्रामक अभियान थियो, त्यस अभियानलाई विश्वले रोक्न सकेन, विशाल भारतले रोक्न सकेन, विशाल चीनले रोक्न सकेन भने 22 24ले रोक्ने कुरै आउँदैन। दुईटा कुरा, भूपी शेरचनको कविता जस्तै बहादुर छौँ किनभने बुद्धु छौँ, अलिअलि त्यो पनि होला। अलिक मूर्ख मूर्खै नभएको भए तोपसँग चक्कु लिएर लड्न सक्दैन थियो। अलिअलि मूर्ख मूर्खै होला, हारिन्छ कि जितिन्छ देखा जाएगा भनेर भिडिहालेपछि भिड्दै जाँदा टिक्न सकिँदो रहेछ। धेरै हिसाब किताब गऱ्यो भने पनि कहिले कहिले हामीले बुद्धु छौँ, बहादुर छौँ, बहादुर छौँ, त्यस कारण बुद्धु नै छौँ भन्ने त्यो साँच्चै हो जस्तो लाग्छ मलाई। साह्रै विद्वान मान्छे सुरो हुँदैन, साह्रै सुरो मान्छे पनि साह्रै विद्वान हुँदैन, दुईटा चिज एकैचोटि हुँदैन। त्यो साह्रै सुरो हुनलाई अलिअलि मूर्खता चाहिन्छ, नत्र भने जितिन्छ कि हारिन्छ, मरे त गइगयो नि भन्ने मान्छे लडाइँमा जाँदैन।